हाम्रो बालेन सरले होइन फेसबुक स्ट्याटस राख्दाखेरि सोमबार होस् अथवा मङ्गलबार 11 बजे त्यो पोस्ट राख्दा पनि तपाईँको 3-4 लाख लाइक आउँछ है। त्यो हुँदै गर्दाखेरि कति मान्छे बेरोजगार रहेछन् र कति मान्छेले कमेन्ट त्यो हेर्न पाए।
सर, तपाईँलाई मैले अर्को एउटा प्रसङ्ग जोडेँ। क्रिस्टियानो रोनाल्डोले एउटा फोटो हाल्दै गर्दा उसको फोटोमा चाहिँ 50 मिलियन भन्दा बढी लाइक आउँछ, तर तपाईँकोमा आउँदैन, किन? बोल्न लाज लाग्दैन?
सुन्नु न, यता सुन्नु न,
यो देशको प्रधानमन्त्री जतिको लोकप्रिय व्यक्तिलाई तपाईँले लाइक आयो सर, उसको लोकप्रियताको कारणले आयो।
मेरो कुरा सुन्नु। त्यो लाइक आयो, सुन्नु, लाइक आयो नआयो त्यसको मलाई मतलब छैन, तर जनता कति साह्रो बेरोजगार रहेछन् भनेर कसरी तपाईँले त्यही त यो यी बस ड्राइभरहरूले गाडी चलाउँदै गर्दाखेरि लाइक गर्न कमेन्ट गर्न भ्याउँछन्, आफ्नो काम गरेर बसेका।
यसरी यति पनि तपाईँसँग अक्कल छैन? अहिले भर्खर मतलब राख्नुभयो नि त सर। बेरोजगारले मात्रै लाइक गर्छन् भन्ने होइन सर, लाइक भनेको मन परेर गर्छन् क्या सर। खोबी भएको कुरामा हरेकले खोजी गर्छ सर।
तपाईँको त तर्कलाई वितर्क नल्याउनु न, तपाईँको वितर्क ल्याउनु भयो कि तपाईँको खाली बसेको मान्छेले नि होइन तपाईँको कमेन्ट गर्न भ्याउँछ, लाइक गर्न भ्याउँछ, तर एउटा बिजी मान्छेले, बिजी पर्सनले कहिले पनि त्यहाँ कमेन्ट लाइक गरेर बस्दैन सर।
तपाईँलाई थाहा छ फेसबुक कतिले मान्छेले चलाउँछन्? तपाईँलाई लागिरहेको छ कि नेपालका बेरोजगार?
हजुर नाइ, विदेशीको कमेन्ट देख्नु भएको छ, विदेशीको कमेन्ट देख्नु भएको छ।
एकचोटि तपाईँले एकचोटि मेरो क्वेसन मेरो पुरा सुन्नुहोस्। तपाईँले एकचोटि बालेन शाहलाई विदेशबाट कतिले लाइक गर्छन् भन्ने तपाईँले हेर्नु भएको छ?
नेपाली छन् नि, जहाँ पनि नेपालीले विदेशमा रहेकाले
मैले तपाईँकै अगाडि अमेरिकाका मन्त्रीले बालेन शाहको फोटोमा लाइक गरेको प्रमाण देखाएँ भने तपाईँ के गर्नुहुन्छ?
देखाउनु न, देखाउनु न, मैले हेर्छु, मैले देखेको छैन, मैले हेर्छु।
तपाईँ के गर्नुहुन्छ? मलाई लागिरहेछ कि तपाईँ आफै बेरोजगार भएर यहाँ आइरहनु भएको छ। यसको मतलब तपाईँ सिप सिक्ने बेलामा कराउँदै हिँड्नुभयो, तपाईँ आज काम गर्ने बेलामा गाली गर्दै हिँड्नु भएको छ।
बेरोजगार होइन म, सुन्नु, म बेरोजगार होइन, गाली गर्दै होइन, मैले जनतालाई बुझाउन कोसिस गरेको कि भेडा नबनिदिनु भनेर, बुझ्नुभयो? भेडा नबनिदिनु, आफ्नो स्वविवेक प्रयोग गरिदिनु। नेताले मन्त्रीहरूले राम्रो काम गर्छन् भने समर्थन गर्नुहोस्, तर नराम्रो काम गर्छन् भने विरोध गर्न तत्पर हुनुहोस्, तयार हुनुहोस्, ताकि भोलि फेरि त हिजोको जस्तो जेनजी आन्दोलन विद्रोह नहोस्, त्यही भन्न चाहन्छु। हस्, नमस्ते।